नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्टर अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2081 साल चैत्र 13 गते बुधबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। तपाईले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज श्री शालिवाहन साके 1946 नेपाल सम्बत 1145 चिल्लागाह इस्वी सम्बत 2025 मार्च 26 तारिक विक्रम सम्बत 2081 चैत्र 13 गते बुधबार बारका स्वामी ग्रह राजकुमार बुधदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। काल नामक संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चैत्र कृष्ण पक्ष द्वादशी तिथि रात्रि 10:24 उपरान्त त्रयोदशी तिथि धनिष्ठा नक्षत्र रात्रि 11:56 उपरान्त शतभिषा नक्षत्र सिद्धयोग कौलवकरण। आज सूर्योदय बिहान 6:03 हुनेछ भने सूर्यास्त साँझ 6:18 हुनेछ। आज चन्द्रमा मकर राशिमा अपराह्न 12:16 उपरान्त कुम्भ राशिमा रहनेछन्। त्यसैले आज अपराह्न 12:16 जन्मिने सबै बच्चाको मकर राशि हुनेछ भने तत्उपरान्त जन्मिने सबै बच्चाको कुम्भ राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने अपराह्न 12:15 सम्मको यात्राको लागि सुरुमा पूर्वतर्फको साइत गरी र त्यसपछिको यात्राको लागि सुरुमा पश्चिमतर्फको साइत गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। आजको अभिजित मुहुर्त आज बुधबार भएकोले अभिजित मुहुर्त रहने छैन। आजका लागि अन्य शुभ समयहरू लाभ बेला बिहान 6:02 देखि बिहान 7:34 सम्म, अमृत बेला बिहान 7:34 देखि बिहान 9:06 सम्म, शुभ बेला बिहान 10:38 देखि अपराह्न 12:09 सम्म, चर बेला अपराह्न 3:13 देखि अपराह्न 4:45 सम्म र पुनः लाभ बेला अपराह्न 4:45 देखि साँझ 6:18 सम्म। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। वृष राशिमा बृहस्पति ग्रह रहनेछन्, मिथुन राशिमा मङ्गल ग्रह रहनेछन्, कन्या राशिमा केतु ग्रह रहनेछन्, मकर राशिमा चन्द्रमा रहनेछन्, कुम्भ राशिमा शनि र शुक्र ग्रह रहनेछन् र मीन राशिमा सूर्य, बुध र राहु ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम
मेष राशि,
मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै लाभदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि दशम स्थानबाट प्रारम्भ भएर 11औं स्थानमा लाभ स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले तपाईँले आज हरेक काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले गरेका हरेक कामको मूल्य तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने मध्याह्न पछाडि चन्द्रमाको गोचर तपाईँको राशिदेखि लाभ स्थानमा रहने हुनाले तपाईँलाई धन प्राप्तिका लागि गरिएका हरेक काममा सफलता प्राप्त भइ नै रहनेछ। आज अत्यन्तै राम्रो समय छ तपाईँको लागि। जुनसुकै काम तपाईँले आजको दिनमा गर्न सक्नुहुनेछ र हरेक काममा तपाईँले गरेका निर्णयहरू सही साबित हुनेछन्। दीर्घकालसम्म तपाईँलाई धनलाभका साथसाथै सफलता पनि प्राप्त हुनेछ। आजको दिनमा पारिवारिक साथ र सहयोग पनि प्राप्त हुनेछ। श्रीमान श्रीमती बीचको आपसी मेलमिलाप पनि बढेर जानेछ। सन्तान पक्षको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ भने आज अकस्मात रूपमा धन प्राप्तिको संयोगहरू पनि बनेको छ। अकस्मात रूपमा प्रेम प्रस्ताव पनि आउन सक्दछ र अकस्मात रूपमा नै आज तपाईँलाई शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। आज अत्यन्तै राम्रो समय रहेको हुनाले हरेक क्षेत्र र तबकाका व्यक्तिहरूलाई सफलता प्राप्त भइ नै रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेको मेहनत अनुरूप तपाईँले आज शैक्षिक सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी आज तपाईँले उच्च शिक्षाको लागि योजनाहरू बनाउनु भयो भने त्यस्ता योजनाहरूमा तपाईँलाई उच्च शिक्षाको डिग्री प्राप्त हुनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको कर्म घरमा गोचर गरेको चन्द्रमाले तपाईले आफ्नो व्यापारिक गतिविधिहरू गर्दाखेरिमा आफूलाई माथि पर्ने गरी व्यापारिक सम्झौताहरू, व्यापारिक निर्णयहरू गर्न सक्नुहुनेछ ताकि तपाईले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। आफ्नो व्यापार विस्तारका लागि आज मजाले लगानी गर्न सक्नुहुनेछ र आज गरिएका लगानीबाट तपाईलाई दीर्घकालसम्म धन प्राप्तिको बाटो बनि नै रहनेछ। त्यसैगरी आजको दिनमा नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमीको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा सुचारू गरिएको व्यापार व्यवसायबाट तपाईले छिट्टै नै उन्नति प्रगति गर्न सक्नुहुनेछ र दीर्घकालसम्म तपाईलाई धन लाभ भइ नै रहनेछ। कर्मचारी वर्गका लागि त आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको कर्म स्थानमा नै गोचर गरेको चन्द्रमाले तपाईले आफ्नो कर्मथलोमा गरेका हरेक कामहरूमा तपाईलाई सफलता प्राप्त भइ नै रहनेछ। आफ्ना सहकर्मी साथीहरूको पनि साथ र सहयोगले तपाईले हरेक कठिनभन्दा कठिन कामहरूलाई पनि सहज ढङ्गबाट सुल्झाउन सक्नुहुनेछ। तपाईको बौद्धिकताको, तपाईको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ। तपाईलाई आफ्नो कर्मथलोमा पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि त आजको दिनमा तपाईले गरेका हरेक राजनीतिक निर्णयहरू सही साबित हुनेछन्। तपाईले आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ भने राजनीतिक संयन्त्रको लाभ उठाउन सक्नुहुनेछ। राजनीतिक संयन्त्रलाई प्रयोग गरेर तपाईले धनलाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका शेयर खरिद बिक्रीका निर्णयहरू सही साबित हुनेछन् र तपाईलाई मनज्ञ धनलाभ पनि भइ नै रहनेछ। मेष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि रातो रङ शुभफलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह मंगल ग्रह भएकोले मंगल देवलाई पूजा आराधना गरेर आफ्नो दैनिक कामहरू सुचारू गर्दा तपाईलाई लाभ अवश्य पनि मिल्नेछ।
वृष राशि,
वृष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि भाग्य स्थानबाट सुरु भएर राज्यको स्थानमा रहनेछ। तसर्थ आज तपाईलाई भाग्यको साथ प्लस आफ्नो कर्मको साथ पनि मिल्नेछ। आज महत्त्वपूर्ण कामहरू गर्दाखेरिमा अलिकति धार्मिक बनेर काम गरिदिनु भयो भने तपाईलाई भाग्यको बलमा अझ वृद्धि हुनेछ। महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा बुबा र गुरुवर्गहरूको साथ र सल्लाह लिएर गर्नुभयो भने तपाईको लागि राम्रो रहनेछ। आजको दिनमा तपाईलाई भाग्यको बलमा हरेक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज धार्मिक क्रियाकलापहरूमा तपाईले सहभागिता जनाउन पाउने सौभाग्य पनि तपाईलाई मिल्नेछ भने उच्च शिक्षाको लागि गरिएका हरेक काममा तपाईलाई सफलता मिल्नेछ। आज लामा तथा छोटा दूरीका यात्राहरू पनि रहन सक्दछन् र त्यस्ता यात्राहरू तपाईको लागि भाग्यवर्धक नै रहनेछन्। राज्यको संरचनाबाट पनि तपाईलाई लाभ प्राप्त भइ नै रहनेछ। पारिवारिक मेलमिलापहरू पनि बढेर जानेछ। आफन्तहरूको, इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त हुनेछ भने सन्तान पक्षको पनि साथ र सहयोग प्राप्त हुनेछ। आजको दिनमा अचानक धन लाभको संयोग पनि बन्नेछ र प्राप्त धनलाई सही सदुपयोग गर्ने क्षमता र योग्यता तपाईसँग रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले विशेष गरी आज उच्च शिक्षाको लागि पहल गर्नुभयो, योजना बनाउनु भयो भने तपाईले सहज तरिकाबाट उच्च शिक्षाको डिग्री प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका हरेक कामबाट तपाईलाई भाग्यको बल र तपाईको आफ्नो कर्मको बल दुवैको बलमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मनज्ञ धनलाभ गर्न सक्नुहुनेछ। व्यापारिक सम्झौताहरू गर्दा आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईलाई आफ्ना सहकर्मी साथीहरूले, व्यापारिक साझेदारहरूले साथ र सहयोग त दिने नै छन्। तपाईका प्रतिस्पर्धीहरूले, तपाईका शत्रुहरूले पनि तपाई अनुकूल गतिविधि गरिदिनाले तपाईलाई लाभ मिल्नेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। भाग्यको बलमा तपाईले गरेका हरेक कामहरूमा सही निर्णयहरू हुनेछन्। तपाईले गरेका निर्णयहरू कर्मचारीहरूको, सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ। त्यसैगरी तपाईले गरेका हरेक कामहरूमा तपाईको उच्च पदस्थ कर्मचारीले तपाईलाई उच्च मूल्याङ्कन गर्नेछन् र तपाईलाई पुरस्कार अथवा पदोन्नति दिलाउने सम्भावना पनि बढेको छ। विशेष गरी सरकारी निकायसँग सम्बन्धित भएका कर्मचारीहरूले यो चन्द्रमाको गोचर तपाईको राशिदेखि राज्य स्थानमा रहने हुनाले राज्यको संयन्त्रहरूलाई चाहिँ सही तरिकाबाट सदुपयोग गर्न सक्नुहुनेछ। व्यक्तिगत रूपमा पनि तपाईले लाभ उठाउन सक्ने सम्भावना बढेको नै छ भने आज नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईले आज नोकरी प्राप्तिको लागि गरेका हरेक कदमहरूमा तपाईलाई सफलता अवश्य पनि प्राप्त हुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी यो राज्य स्थानमा चन्द्रमाको गोचर भइसकेपछि तपाईँ राजनीतिमा रहनुभएका व्यक्तिको लागि अत्यन्तै राम्रो समय रहनेछ। राजनैतिक निर्णयहरू सही साबित हुनेछन्। जनताको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। जनताको लागि गरिएको सानोभन्दा सानो कामले पनि तपाईलाई ठुलोभन्दा ठुलो राजनैतिक सफलता प्राप्त हुनेछ। आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज गरिएका सेयर खरिद बिक्रीका निर्णयहरू अत्यन्तै सही साबित हुनेछन् र तपाईलाई धनलाभ प्राप्त भइ नै रहनेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि अष्टम स्थानमा दुःख कष्ट मृत्यु स्थानबाट सुरु भएर भाग्य स्थानमा रहने हुनाले पूर्वार्धको समय तपाईँको लागि अलिक कष्टप्रद नै रहनेछ। बिहानको समयमा अलिक विशेष ख्याल गरेर हिँड्नुपर्नेछ। तपाईँको स्वास्थ्यमा केही परेशानीहरू हुन सक्दछ, चोटपटक दुर्घटनाको सम्भावना रहनेछ। तपाईँको इज्जत मान प्रतिष्ठामा पनि केही कमी हुन सक्दछ। अनावश्यक झैझमेला मुद्दा मामलामा फस्न सक्ने सम्भावना पनि बढेको छ। अत्यन्तै संयमित र सुरक्षित भएर मध्याह्न अगाडिको समय कटाउनु भयो भने मध्याह्न पछाडिको समय तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। भाग्यको बलमा वृद्धि हुनेछ। अकस्मात भाग्यले साथ दिनेछ तपाईँलाई। लामा तथा छोटा दूरीका यात्राहरू पनि भइ नै रहनेछन्। त्यसैगरी बुवा र गुरुवर्गको साथ र सहयोग पनि तपाईँलाई प्राप्त हुनेछ भने पारिवारिक मेलमिलाप पनि यो मध्याह्न अगाडि चाहिँ अलिकति खराब रहे पनि मध्याह्न पछाडि पनि पारिवारिक मेलमिलाप बढेर जानेछ। श्रीमान श्रीमतीको साथ र सहयोग पनि तपाईँलाई प्राप्त हुनेछ। त्यसैगरी महत्त्वपूर्ण धार्मिक यात्राहरू पनि हुन सक्दछन् या धार्मिक कार्यक्रममा सहभागिता जनाउन पाउने सौभाग्य पनि यो मध्याह्न पछाडि तपाईँलाई मिल्नेछ। तसर्थ आज तपाईँ मिथुन राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँले मध्याह्न अगाडिको भन्दा मध्याह्न पछाडिको समयलाई महत्त्व दिएर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा लाभ मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि मध्याह्न अगाडि तपाईँले परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने सोचे अनुरूपको सफलता प्राप्त नहोला, तर मध्याह्न पछाडि भने तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ। शैक्षिक योजनाहरू बनाउन सक्नुहुनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिले पनि यो मध्याह्न अगाडि चाहिँ कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। तपाईँलाई हानि हुन सक्दछ, नोक्सानी हुन सक्दछ। सम्झौताहरू गर्दा पनि यो मध्याह्न पछाडिको समय पारेर गर्नुभयो भने तपाईँलाई राम्रो मिल्नेछ। ठुलो लगानी गर्दै हुनुहुन्छ व्यापार विस्तारको लागि भने त्यस्ता लगानीहरू पनि मध्याह्न पछाडि नै गर्नु तपाईँको लागि भाग्यवर्धक रहनेछ। मध्याह्न अगाडि तपाईँलाई केही यो आफन्तहरूसँग, व्यापारिक साझेदारहरूसँग केही मतभेदहरू हुन सक्दछ। तपाईँको कम्पनीमा पनि कर्मचारीहरूसँग पनि केही मतभेदहरू रहन सक्दछन्। झैझगडाहरूको सामना गर्नुपर्ने हुन सक्दछ। अत्यन्तै सतर्क भएर अगाडि बढ्नुहोला। मध्याह्न पछाडि त सबै कुराहरू सामान्य भएर जानेछन्। सबै कुराहरूमा तपाईँलाई सफलता प्राप्त भइ नै रहनेछ। कर्मचारी वर्गले पनि अलिकति ख्याल गर्नुपर्नेछ। आजको दिनमा यो मध्याह्न अगाडि कुनै पनि निर्णयहरू, कुनै पनि फाइलमा हस्ताक्षर नगर्नु तपाईँको लागि राम्रो हुनेछ। अन्यथा तपाईँलाई दीर्घकालसम्म मुद्दा मामला झैझमेलामा फसाउन सक्ने सम्भावना पनि बढेको छ। यो मध्याह्न अगाडि तपाईँका सहकर्मी साथीहरूसँग पनि केही मतभेदहरू हुन सक्दछ, झगडा हुन सक्दछ। तपाईँको कर्मथलोमा तपाईँलाई केही अपमानित हुन सक्ने सम्भावना पनि बढाएको छ। तसर्थ मध्याह्नसम्म अलिक संयमित भएर काम गर्नुहोला। मध्याह्न पछाडि त भाग्य तपाईँको नै रहनेछ। तपाईँले गरेका हरेक काममा तपाईँलाई सफलता प्राप्त भइ नै रहनेछ। हरेक व्यक्तिको साथ र सहयोग प्राप्त हुनेछ। अचानक रूपमा तपाईँलाई धन प्राप्ति या अचानक कुनै त्यस्तै अत्यन्तै राम्रा खबरहरू तपाईँले सुन्न पाउनुहुनेछ मध्याह्न पछाडि। त्यसैगरी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। सोचे अनुरूपको जागिर प्राप्त गर्नुहुनेछ यो मध्याह्न पछाडि मात्रै, अगाडि चाहिँ अलिक खराब नै समय रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि महत्त्वपूर्ण राजनीतिक निर्णयहरू गर्दा मध्याह्न पछाडि नै गर्नु राम्रो हुनेछ। मध्याह्न अगाडि तपाईँलाई केही परेशानीहरू अवश्य पनि हुन सक्दछन्। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि यो मध्याह्न पछाडिको समयमा मात्रै निर्णय गर्नुहोला। सेयर खरिद बिक्रीको बजार खुल्ने बित्तिकैमा तपाईँले निर्णय गर्नुभयो भने तपाईँलाई केही नोक्सानी हुन सक्दछ है। यो संयमित रहनुहोला तपाईँ। मध्याह्न पछाडि यो अलि पछाडिको आवरमा, लेट आवरमा गरेका निर्णयहरू तपाईँको लागि सही साबित हुनेछन्।
मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुद्ध देवतालाई पूजा आराधना गरेर, भगवान गणेशलाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू थालनी गर्दा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानबाट गोचर सुरु गरेको चन्द्रमाले अष्टम स्थानमा दुःख कष्ट मृत्युको स्थानमा गएर टुङ्ग्याउनेछ, जसकै कारणले आजको दिन तपाईँको लागि मध्याह्न अगाडिको दिन अलिकति राम्रो रहनेछ भने मध्याह्न पछाडि यो उत्तरार्धको समय चाहिँ अलिकति खराब रहनेछ। अत्यन्तै संयमित भएर सोच विचार गरेर अगाडि बढ्नुपर्नेछ। बिहानको सुरुका समयमा तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। महत्त्वपूर्ण कामहरू गर्दा बिहानको समयमा नै गरिहाल्नु तपाईँको लागि राम्रो रहनेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ, सामाजिक इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ, पारिवारिक मेलमिलापहरू पनि तपाईँलाई बढेर जानेछ, श्रीमान श्रीमतीको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ, सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तथापि यो मध्याह्न पछाडिको समय, यो उत्तरार्धको समय भनेको तपाईँलाई अलिकति हानि हुन सक्दछ, तपाईँको बौद्धिकतामा पनि क्षति हुन सक्दछ, बौद्धिकता हुँदाहुँदै गलत निर्णय हुन सक्ने सम्भावना पनि बढेको छ, स्वास्थ्यमा पनि हानि हुन सक्दछ, चोटपटक दुर्घटनाको सम्भावना पनि बढेको छ। त्यसैगरी तपाईँलाई केही मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि बढेको छ भने पारिवारिक कलह पनि बनाउन सक्ने अवस्था रहेको छ यो मध्याह्न पछाडिको समयमा। तसर्थ अत्यन्तै संयमित भएर अगाडि बढ्नुहोला। विद्यार्थीवर्गका लागि पनि महत्त्वपूर्ण परीक्षाहरू दिँदै हुनुहुन्छ भने र तपाईँले मिलेसम्म मध्याह्न अगाडिको समयमा दिनु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी तपाईँले शैक्षिक योजनाहरू बनाउँदै हुनुहुन्छ, शैक्षिक निर्णयहरू गर्दै हुनुहुन्छ भने यो मध्याह्न अगाडि नै गरिसक्नु राम्रो रहनेछ। मध्याह्न पछाडि गरेका हरेक निर्णयहरूमा तपाईँलाई असफलता हात लाग्ने सम्भावना बढिरहनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि यो जति पनि महत्त्वपूर्ण कामहरू छन्, तपाईँले गर्नुपर्ने सम्झौताहरू छन्, व्यापारिक निर्णयहरू छन्, ती सबै निर्णयहरू, सम्झौताहरू, मिटिङहरू यी जति छन् तपाईँले बिहानकै समयमा शुभ समयमा पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ। यदि बिहान गर्नुभयो भने हरेक क्षेत्रमा तपाईँलाई सफलता हुनेछ, तपाईँ आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ, व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि प्राप्त हुनेछ भने प्रतिस्पर्धीहरूले गरेका कामहरू पनि तपाईँको अनुकूल रहनेछन्। तथापि मध्याह्न पछाडि गर्नुभयो भने तपाईँलाई केही परेशानी हुन सक्दछ। मध्याह्न पछाडि तपाईँले लगानी गर्नुभयो भने त्यस्ता लगानीहरू गलत ठाउँमा पर्न सक्ने, डुब्न सक्ने सम्भावना पनि बढेको छ। सोच विचार गरेर अगाडि बढ्नुपर्नेछ। कर्मचारी वर्गका लागि पनि आज जति पनि महत्त्वपूर्ण कामहरू छन् तपाईँले मध्याह्न अगाडि नै गरिसक्नु राम्रो रहनेछ। दिनको सुरुवातमा तपाईँका सहकर्मी साथीहरूले पनि तपाईँलाई साथ दिनेछन्, सहयोग दिनेछन्। तपाईँले गरेका हरेक कामहरू, हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईँले गरेका कामहरूको उच्च मूल्याङ्कन हुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँलाई पुरस्कार अथवा पदोन्नति दिन सक्ने सम्भावना पनि बढेको छ। तथापि मध्याह्न पछाडिको समयमा भने तपाईँलाई केही मानसिक तनावहरू आउन सक्दछ। तपाईँले गरेका निर्णयहरूमा अथवा तपाईँले कुनै महत्त्वपूर्ण फाइलमा साइन गर्दै हुनुहुन्छ भने त्यस्ता कामबाट तपाईँलाई दीर्घकालका लागि मुद्दा मामला झैझमेला पर्न सक्ने सम्भावना पनि बढेको छ। मध्याह्न पछाडि गरेका हरेक काममा तपाईँ पाइलै पछि सतर्क र सजग भएर अगाडि बढ्नुपर्नेछ। राजनीतिमा रहनुभएका कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि मध्याह्न अगाडि गरिएका हरेक काममा तपाईँलाई आफ्नो राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ, जनताको साथ र सहयोग प्राप्त हुनेछ। तथापि मध्याह्न पछाडिको समयमा भने तपाईँलाई अलिकति राजनीतिक अपजस आउन सक्ने सम्भावना बढेको छ। राजनीतिक संयन्त्रबाट तपाईँलाई केही दाग लाग्न सक्ने सम्भावना पनि बढेको छ, सतर्क रहनुहोला। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ यो मध्याह्न पछाडि। तसर्थ जति पनि सेयर खरिद बिक्रीका निर्णयहरू गर्नु छ तपाईँले मध्याह्न अगाडि नै गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा रहेको हुनाले चन्द्रदेवलाई अथवा महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ।
सिंह राशि,
सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि छैठौँ स्थानबाट सुरु गरेको चन्द्रमाको गोचर सप्तम स्थानमा गएर टुङ्गिनेछ। छैठौँ स्थानमा चन्द्रमाको गोचर रहँदा यो बिहानको समयमा तपाईँलाई अत्यन्तै खराब परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। केही प्रतिकूलताहरू तपाईँको जीवनमा आउनेछन्। पहिलो त तपाईँको स्वास्थ्यमा हानि हुन सक्दछ, तपाईँको इज्जतमान प्रतिष्ठामा हानि हुन सक्दछ, मनमा बेचैनी हुन सक्दछ, तपाईँका गोपनीयताहरू भङ्ग भएको कारणले मनमा अत्यन्तै तनावको सिर्जना हुन सक्दछ। अनावश्यक खर्चले पनि तपाईँलाई सताउँछ, ऋणको मात्रामा पनि वृद्धि हुनेछ।
तथापि तपाईले यदि ऋण प्राप्तिको योजनामा हुनुहुन्छ भने तपाईलाई सफलता मिल्नेछ। विदेशको लागि योजना बनाउँदै हुनुहुन्छ अथवा तपाई विदेशमै हुनुहुन्छ भने पनि तपाईलाई अत्यन्तै राम्रो समय रहनेछ। महत्त्वपूर्ण कामहरू गर्दा मावली पक्षको साथ र सहयोग लिएर काम गर्दा तपाईलाई राम्रो रहनेछ। तथापि यो मध्याह्न पछाडिको समय भने तपाईको लागि अत्यन्तै राम्रो रहनेछ। तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। तपाईको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमतीको साथ र सहयोग पनि प्राप्त हुनेछ। पारिवारिक मेलमिलाप बढेर जानेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ। तसर्थ महत्त्वपूर्ण कामहरू गर्दा यो मध्याह्न पछाडिको समय पारेर गर्नु तपाईको लागि राम्रो हुनेछ। विद्यार्थीवर्गका लागि पनि मध्याह्न पछाडि मात्रै आफ्ना शैक्षिक गतिविधिहरू सञ्चालन गर्दा राम्रो हुनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिले पनि आफ्ना महत्त्वपूर्ण व्यापारिक क्रियाकलापहरू यो मध्याह्न पछाडिको समयमा पार्नु राम्रो रहनेछ। विशेष गरी तपाईँ कुनै सम्झौता गर्दै हुनुहुन्छ, कुनै ठाउँमा व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ भने यो मध्याह्न पछाडिको समय पारेर गर्नुभयो भने तपाईको लागि लाभ मिल्नेछ। मध्याह्नभन्दा अगाडि गर्दाखेरिमा केही कलह हुन सक्दछन्, गलत निर्णय हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईका व्यापारिक साझेदारहरूको साथ र सहयोग त यो मध्याह्न पछाडि प्राप्त भइ नै रहनेछ भने तपाईका प्रतिस्पर्धीहरूले पनि तपाई अनुकूल काम गर्दिनाले, गतिविधि गर्दिनाले तपाईलाई नै लाभ मिल्नेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज मध्याह्न अगाडिको समयमा केही झमेलाहरू हुन सक्दछ। सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त नहुन सक्दछ। सहकर्मी साथी भनिएकाहरूले पनि तपाईलाई केही अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने सम्भावना बढेको छ। तपाईले गरेको काममा अबजस आउन सक्दछ। महत्त्वपूर्ण फाइलमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने तपाईले अहिले गरेको हस्ताक्षरको कारणले दीर्घकालका लागि तपाईलाई मुद्दा मामला पर्न सक्ने सम्भावना बढेको छ। तसर्थ यी जति पनि कामहरू छन् सबै कामहरू तपाईले मध्याह्न पछाडि गर्नुभयो भने तपाईको लागि राम्रो हुनेछ, सहज हुनेछ। महत्त्वपूर्ण निर्णयहरू गर्दा मध्याह्न पछाडि निर्णय गर्नुभयो भने तपाईले लिएका निर्णयहरू सही साबित हुनेछन्। सहकर्मी साथीहरूले पनि तपाईलाई साथ दिनेछन्। तपाईको कर्मथलोमा तपाईको इज्जत मान प्रतिष्ठा, तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईको ज्ञानको, तपाईले गरेको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईलाई पुरस्कार तथा पदोन्नति दिलाउने सम्भावना पनि बढेको छ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिले पनि यो मध्याह्न पछाडिको समय पारेर आफ्ना गतिविधिहरू अगाडि बढाउनु भयो भने, इन्टरभ्यूहरू दिन जानुभयो भने तपाईलाई सफलता मिल्नेछ। यो पूर्वार्धको समय अलिकति खराब रहेको हुनाले अलिकति त्यो समयमा बस्नु नै तपाईको लागि राम्रो रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि पूर्वार्धभन्दा उत्तरार्धको समयलाई चाहिँ बढी जोड दिएर आफ्ना कामहरू अगाडि बढाउनुहोला। महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा उत्तरार्ध पछिको समयलाई नै तपाईले प्रयोग गर्नुहोला। तपाईले आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। यदि उत्तरार्ध पछाडिको समयमा आफ्ना क्रियाकलापहरू गर्नुभयो भने राजनीतिक संयन्त्रको लाभ पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिले पनि उत्तरार्ध पछिको समयमा आफ्ना गतिविधिहरू अगाडि बढाउनुहोला। तपाई सिंह राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले सूर्यदेवलाई उदाउँदो सूर्यमा जल अर्पण गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई लाभ अवश्य पनि मिल्नेछ।
कन्या राशि,
कन्या राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। तपाईको राशिदेखि पञ्चम स्थान, ज्ञान स्थान, सन्तान स्थानबाट गोचर प्रारम्भ गरेको चन्द्रमाले छैठौँ स्थान तपाईको रोग, ऋण, शत्रु, दुर्घटना, मुद्दा मामला, झैझमेलाको स्थानमा गएर टुङ्गिने हुनाले आजको दिनमा तपाईलाई मध्यम खालको दिन रहनेछ। दिनको प्रारम्भ तपाईको लागि अत्यन्तै शुभ फलदायक दिन रहनेछ। दिनको प्रारम्भमा तपाईले गरेका हरेक काममा तपाईको बौद्धिकता झल्किनेछ। श्रीमान श्रीमतीको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। प्रेमी प्रेमिकाको साथ र सहयोग प्राप्त हुनेछ भने सन्तान पक्षसँग त अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। सन्तानले पनि उन्नति प्रगति गर्नेछन्। उनीहरूको उन्नति प्रगति देखेर तपाईको मन निकै नै हर्षित रहनेछ। अकस्मात रूपमा धन प्राप्ति पनि हुन सक्दछ। अकस्मात रूपमा तपाईलाई प्रेम प्रस्ताव पनि आउन सक्ने सम्भावना बढेको छ भने आजको दिनमा तपाईले प्रेमी प्रेमिकाको साथ र सहयोगमा गरिएका कामहरूमा अत्यन्तै ठुलो सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि तपाईलाई मिल्नेछ यो मध्याह्नभन्दा अगाडिको समयमा, यो बिहानीको समयमा। तसर्थ जति पनि महत्त्वपूर्ण कामहरू छन् तपाईले बिहानीको समय अगाडि नै गर्नु राम्रो रहनेछ। मध्याह्न पछाडि भने तपाईलाई अलिकति चोटपटक, झैझमेला, स्वास्थ्यमा खराबीहरू अनि त्यसपछि गएर मानसिक अशान्तिहरू, अनावश्यक खर्चले सताउने, पारिवारिक कलह बढ्ने, सन्तान पक्षको साथ र सहयोग पनि प्राप्त नहुने यस्ता अनेकौं झैझमेलाहरूबाट गुज्रुनु पर्ने समय रहेकोले अलिक खराब समय नै रहनेछ।
विद्यार्थीवर्गले पनि महत्त्वपूर्ण कामहरू, महत्त्वपूर्ण शैक्षिक गतिविधिहरू मध्याह्न अगाडि नै गर्नु तपाईको लागि राम्रो रहनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आफ्ना जति पनि कामहरू छन्, महत्त्वपूर्ण कामहरू, विशेष गरी व्यापार विस्तारसँग सम्बन्धित भएर, व्यापारिक साझेदारहरूसँग सम्बन्धित भएर गर्नुपर्ने सम्झौताहरू, यस्ता जति पनि महत्त्वपूर्ण कामहरू छन् तपाईँले मध्याह्न अगाडि नै गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। विशेष गरी व्यापार विस्तारको लागि गर्ने व्यापारिक लगानीहरू छन्, त्यस्ता लगानीहरू पनि तपाईँले मध्याह्न अगाडि नै गरिसक्नुभयो भने तपाईँलाई त्यस्ता लगानीबाट दीर्घकालसम्म लाभ प्राप्त हुनेछ, मनज्ञ धन कमाउन सक्नुहुनेछ। मध्याह्न पछाडि गर्नुभयो भने तपाईँले गरेका लगानीहरू चाहिँ डुब्न सक्ने सम्भावना पनि बढेको छ। आजको दिनमा व्यापार व्यवसाय सुचारू गर्न खोज्ने नयाँ उद्यमीहरूका लागि पनि मध्याह्न समय भन्दा अगाडिको समयमा, बिहानकै समयमा आफ्ना महत्त्वपूर्ण कामहरू गरिसक्नुभयो भने, व्यापार स्थापनाको कामहरू गरिसक्नुभयो भने, एकचोटि स्थापना गरिसकेपछि त हामी कन्टिन्यू गर्न सक्छौँ, निरन्तरता दिन सक्छौँ, केही फरक पर्दैन। स्थापनाको समय चाहिँ अत्यन्तै राम्रो समय पारेर, यो बिहानीको समयमा पारेर गर्नुभयो भने तपाईँको लागि लाभ अवश्य पनि मिल्नेछ। दीर्घकालसम्म यस्ता लगानीबाट, यस्ता व्यापार व्यवसायबाट तपाईँले लाभ प्राप्त गर्ने र मनज्ञ मुनाफा कमाउन सक्ने सम्भावना रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। यो बिहानीको समयमा तपाईँले जति पनि अफिसियल कामहरू गर्नुपर्नेछ बिहानीको समयमा पारेर गर्नुहोला। अफिसियल कुनै महत्त्वपूर्ण फाइलमा हस्ताक्षर गर्नुपर्नेछ, आफ्ना सहकर्मी साथीहरूको साथ र सहयोग लिनु छ, कुनै जटिल कार्यमा तपाईँले आज निर्णय गर्नु छ भने यो बिहानीको समयमा पारेर गर्नुभयो भने तपाईँको लागि लाभ मिल्नेछ। अन्यथा यो मध्याह्न पछाडि गर्न खोज्नुभयो भने तपाईँले बौद्धिकता हुँदाहुँदै पनि, जान्दा जान्दै पनि गलत निर्णय गर्न सक्ने सम्भावना छ। सहकर्मी साथीहरूको पनि साथ र सहयोग प्राप्त नहुने सम्भावना छ। तपाईँले गरेको कामको उच्च पदस्थ कर्मचारीले सही ढङ्गबाट मूल्याङ्कन नगरिदिने सम्भावना पनि रहनेछ। जुन पुरस्कारको, जुन पदोन्नतिको तपाईँ दावेदार हुनुहुन्थ्यो त्यसबाट तपाईँलाई वञ्चित गराइन सक्ने सम्भावना पनि रहनेछ यो मध्याह्न पछाडि। तसर्थ महत्त्वपूर्ण कामहरू मध्याह्न अगाडि नै गरिसक्नुहोला। राजनीतिमा रहनुभएका व्यक्तिले पनि आफ्ना जति पनि राजनीतिक निर्णयहरू छन् मध्याह्न अगाडि नै गरिसक्नुभयो भने तपाईँलाई राजनीतिक लाभ अवश्य पनि मिल्नेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि महत्त्वपूर्ण कामहरू मध्याह्न अगाडि नै गरिसक्नुहोला। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिले पनि आफ्ना जति पनि सेयर खरिद बिक्रीका निर्णयहरू छन् ती सबै मध्याह्न अगाडि नै गरिसक्नु राम्रो रहनेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुद्ध देवतालाई, भगवान गणेशलाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईँलाई लाभ मिल्नेछ।
तुला राशि,
तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानबाट गोचर गरेको चन्द्रमाले तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गएर आफ्नो गोचर टुङ्ग्याउने हुनाले आजको दिन नै तपाईँको लागि अत्यन्तै शुभ फलदायक दिन रहनेछ। बिहानको समयमा तपाईँलाई अलिकति मानसिक तनाव, पारिवारिक कलह यस्ता झैझमेलाहरू आइपरे पनि भौतिक सुख भोग विलासका लागि गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। विशेष गरी घरभित्रको सजी सजावटका साधनहरू आज तपाईँले खरिद गर्न सक्नुहुनेछ। गाडी सवारी साधनहरू, वाहनहरू खरिद गर्नु योजनामा हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि अत्यन्तै शुभ फलदायक दिन रहनेछ। आमाको आत्मीय साथ र सहयोग पनि आज तपाईँलाई प्राप्त भइ नै रहनेछ। महत्त्वपूर्ण कामहरू गर्दाखेरिमा आमाको साथ र सहयोगमा उहाँको सल्लाह लिएर अगाडि बढाउनु भयो भने तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। आजको दिनमा तपाईँले जग्गा जमिनहरू खरिद गर्न पनि राम्रो समय रहनेछ। आज जनताको लागि गरिएको कामबाट तपाईँलाई ठुलोभन्दा ठुलो सफलता मिल्नेछ। त्यसैगरी मध्याह्न पछाडिको समयमा चन्द्रमा तपाईँको राशिदेखि ज्ञान स्थानमा गोचर गर्ने हुनाले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। अकस्मात रूपमा धन प्राप्ति हुनेछ। अकस्मात रूपमा प्रेम प्रस्ताव पनि आउन सक्दछ। तपाईँलाई प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। पारिवारिक मेलमिलापहरू पनि बढेर जानेछ। श्रीमान श्रीमती, प्रेमी प्रेमिकाको साथ र सहयोग प्राप्त हुनेछ भने आज तपाईँलाई महत्त्वपूर्ण शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। लामा तथा छोटा दूरीका महत्त्वपूर्ण यात्राहरू पनि आज हुनेछन्। कुनै अपुरा कामहरू थिए भने त्यस्ता अपुरा कामहरूलाई चाहिँ तपाईँले आज पहल गर्नुभयो भने सहज रूपमा पुरा हुने सौभाग्य मिल्नेछ। विद्यार्थीवर्गका लागि त आज दिनभरि नै अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज महत्त्वपूर्ण शैक्षिक क्रियाकलापहरू अगाडि बढाउन सक्नुहुनेछ। महत्त्वपूर्ण शैक्षिक योजनाहरू बनाउनु भयो भने तपाईँलाई भविष्यमा त्यस्ता शैक्षिक योजनाबाट लाभ अवश्य पनि मिल्नेछ।
व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका हरेक व्यापारिक गतिविधिको, व्यापारिक क्रियाकलापको तपाईले लाभ उठाउन सक्नुहुनेछ। व्यापारिक सम्झौताहरू गर्दा आफूलाई सहज हुने गरी, आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। महत्त्वपूर्ण कामहरू गर्दाखेरिमा व्यापारिक साझेदारहरूको सहयोग लिनु पनि तपाईको लागि राम्रो रहनेछ भने तपाईका व्यापारिक प्रतिस्पर्धीहरूले पनि तपाई अनुकूल निर्णय गरिदिनाले तपाईलाई नै सहजता रहनेछ। कुनै व्यापार विस्तारको लागि महत्त्वपूर्ण लगानी गर्दै हुनुहुन्छ भने पनि आज तपाईको लागि अत्यन्तै राम्रो समय रहनेछ। आज गरिएको लगानीबाट दीर्घकालसम्म तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा व्यापार व्यवसाय सुचारू गर्न खोज्ने व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज दिनभरि नै तपाईले मजासँग ढुक्कले लगानी गर्न सक्नुहुनेछ र आज गरिएको लगानीबाट तपाईलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। कर्मचारी वर्गका लागि पनि आज दिनभरि नै अत्यन्तै राम्रो समय रहनेछ। तपाईको कर्मथलोमा तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईको बौद्धिकताले गरेका हरेक कामहरूमा चाहिँ सफलता प्राप्त हुनेछ। सहकर्मीहरूको साथ र सहयोग पनि तपाईलाई सहज ढङ्गबाट प्राप्त भइ नै रहनेछ। तपाईलाई आज पुरस्कार तथा पदोन्नति हुने सम्भावना पनि बढेको छ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ भने आज गरिएका राजनीतिक निर्णयहरू देश र जनताको लागि हुनेछन् र तपाईको राजनीतिक उचाइ बढेर जानेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज दिनभरि नै तपाईले लिएका शेयर खरिद बिक्रीका निर्णयहरू सही साबित हुनेछन्। नोकरीमा को खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। तुला राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरूको थालनी गर्नुभयो भने अवश्य पनि तपाईलाई सफलता मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईको राशिदेखि तृतीय स्थानबाट चन्द्रमाको गोचर सुरु भएर चतुर्थ स्थानमा गएर टुङ्गिनेछ, जसकै कारणले तपाईलाई आज मिश्रित फल दिनेछ। तृतीय स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अलिक परेशानीयुक्त समय रहनेछ, केही अलिकति बढी मेहनत गर्नुपर्ने समय रहनेछ भने चतुर्थ स्थानमा चन्द्रमाको गोचर रहँदा मध्याह्न पछाडि तपाईलाई अलिकति भौतिक सुख भोग विलासमा रमाउने समय रहनेछ। पहिलो त बिहानको समयमा चन्द्रमाको गोचर तृतीय स्थानमा रहने हुनाले तपाईलाई अलिकति बढी मेहनत गर्नुपर्नेछ। भाग्यको बलमा भन्दा तपाईले आफ्नो मेहनतको बलमा, पौरखको बलमा मात्रै सफलता प्राप्त गर्नुहुनेछ। आज तपाईलाई भाग्यको साथ प्राप्त हुने छैन। जे काम गर्नुहुनेछ, जे सफलता प्राप्त गर्नुहुनेछ तपाईको मेहनतबाट, तपाईको पराक्रमबाट, पौरखबाट मात्रै रहनेछ र सानो सफलताको लागि पनि, सानो काम पूर्ण गर्नको लागि पनि तपाईलाई आज दिनभरि मानसिक तनाव पनि बनिरहनेछ भने तपाईलाई निकै नै भागदौड पनि गर्नुपर्नेछ, निकै नै परिश्रम गर्नुपर्नेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुनेछन् र त्यस्ता यात्रामा सुरुका समयमा केही परेशानीहरू पनि अवश्य पनि रहनेछन् भने मध्याह्न पछाडिको समयमा तपाईलाई भौतिक सुख भोग विलासतिर मन ढल्काउनेछ। भौतिक सुख भोग विलासको लागि अनावश्यक खर्च पनि गर्न सक्नुहुनेछ। तथापि तपाईले घरभित्रका सुख भोग विलासका साधनहरू खरिद गर्ने सम्भावना पनि बढेको छ। सवारी साधन तथा वाहनहरू खरिद गर्ने सम्भावना पनि बढेको छ भने आज जग्गा जमिनहरू खरिद गर्दै हुनुहुन्छ भने पनि यो मध्याह्न पछाडिको समय पारेर गर्नुभयो भने तपाईको लागि अत्यन्तै राम्रो समय रहनेछ। मध्याह्न अगाडि पारिवारिक केही कलहहरू पनि हुन सक्दछन्। श्रीमान श्रीमतीको साथ र सहयोग पनि प्राप्त नहुने सम्भावना बढेको छ भने मध्याह्न पछाडि भने पारिवारिक मेलमिलाप बढेर जानेछ। मिष्टान्न भोजनहरूको सम्भावना बढ्नेछ। अनि त्यसै गरी तपाईलाई सुख भोग विलासमा पनि वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका जति पनि निर्णयहरू छन् सही साबित हुनेछन्। विशेष गरी यस्ता निर्णयहरू मध्याह्न पछाडि गर्दा राम्रो रहनेछ। व्यापारी वर्गका लागि पनि मध्याह्न अगाडि भन्दा मध्याह्न पछाडिको समय पारेर आफ्ना महत्त्वपूर्ण कामहरू गर्नुभयो भने सफलता अवश्य पनि मिल्नेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग त तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूको पनि साथ र सहयोग भने प्राप्त भइ नै रहनेछ यो मध्याह्न पछाडि। मध्याह्न अगाडि भने तपाईलाई केही परेशानी, झन्झट, तनावको अवस्था चाहिँ अवश्य पनि रहनेछ। आफ्नो व्यापार विस्तारको लागि महत्त्वपूर्ण लगानी गर्दै हुनुहुन्छ भने पनि यो मध्याह्न पछाडिको समय पारेर गर्नुभयो भने तपाईको लागि अत्यन्तै राम्रो रहनेछ। दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। आजको दिनमा व्यापार व्यवसाय सुचारू गर्न खोज्ने नव उद्यमीहरूको लागि पनि यो मध्याह्न पछाडिको समय पारेर गर्नुभयो भने तपाईलाई अवश्य पनि सफलता मिल्नेछ। कर्मचारी वर्गका लागि पनि आज मध्याह्न अगाडि भन्दा मध्याह्न पछाडिको समयमा आफ्ना कामहरू गर्नु राम्रो रहनेछ। आफ्ना सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ। यो मध्याह्न पछाडि कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण फाइलमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने मध्याह्न पछाडिको समय पारेर गर्नु राम्रो हुनेछ। मध्याह्न अगाडि गर्नुभयो भने तपाईलाई केही झन्झटहरू, केही झमेलाहरू, केही मुद्दा मामलाको सम्भावना पनि रहनेछ। महत्त्वपूर्ण निर्णय गर्दाखेरिमा पनि यो मध्याह्न पछाडिको समय पारेर गर्नु तपाईको लागि राम्रो रहनेछ भने आजको दिनमा जहाँ नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न पछाडिको समय तपाईको लागि राम्रो रहने हुनाले पहलहरू गर्दाखेरिमा मध्याह्न पछाडिको समय पारेर पहल गर्नु तपाईको लागि राम्रो रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न अगाडि तपाईले राजनीतिक निर्णयहरू गर्दाखेरिमा तपाईलाई हानि हुन सक्दछ, राजनीतिक हानि हुन सक्दछ, ख्याल गर्नुहोला। मध्याह्न पछाडि निर्णयहरू गर्दाखेरिमा तपाईको राजनीतिक वर्चस्व कायम रहिरहनेछ। जनताको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। जनताको लागि सानोभन्दा सानो भए पनि आज काम गरिदिनु भयो भने यसले तपाईको दीर्घकालसम्मका लागि राजनीतिक उचाइ बढाइ नै रहनेछ। सेयर बजारसँग सम्बन्धित भएर खरिद बिक्री गर्ने सेयर कारोबारीको लागि पनि मध्याह्न पछाडिको समय पारेर सेयर खरिद बिक्रीका निर्णयहरू गर्नुभयो भने तपाईलाई अवश्य पनि सफलता मिल्नेछ। तपाई वृश्चिक राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह मंगल ग्रह भएकोले मंगलदेवको पूजा आराधना गरेर दैनिक कामहरू सुचारू गर्दा तपाईलाई सफलता अवश्य पनि मिल्नेछ।
धनु राशि,
धनु राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईको राशिदेखि द्वितीय स्थानमा धनस्थानबाट गोचर प्रारम्भ भएको चन्द्रमा तृतीय स्थानमा मेहनत पराक्रमको स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले तपाईलाई मिश्रित फल प्राप्त हुनेछ। विशेष गरी मध्याह्न अगाडिको समय तपाईको लागि अत्यन्तै धन प्रदायक समय रहनेछ। अचानक रूपमा धन प्राप्ति हुनेछ। विभिन्न स्रोतबाट तपाईलाई धनको आगमन भइ नै रहनेछ। पैतृक धन सम्पत्तिहरू पनि प्राप्त भइ नै रहनेछन्। प्राप्त धनलाई सही ढङ्गबाट सदुपयोग गर्न सक्ने क्षमता तपाईसँग रहनेछ भने आफन्त इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ। आफ्नो बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभावका कारणले हरेक तह र तब्काका व्यक्तिहरूलाई आफ्नो पकडमा प्रयोग गर्न सक्ने त्यो क्षमता तपाईसँग रहनेछ। तथापि मध्याह्न पछाडि भने चन्द्रमाले तपाईँ राशि परिवर्तन गरी तपाईको राशिदेखि तृतीय स्थानमा जाने हुनाले तपाईलाई सानोभन्दा सानो कामको लागि पनि धेरैभन्दा धेरै भागदौड मेहनत गर्नुपर्नेछ। भाग्यको बलमा भन्दा पनि आफ्नो मेहनतको बलमा मात्रै सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ जति पनि महत्त्वपूर्ण कामहरू छन् बिहानको समयमा गर्नु तपाईको लागि श्रेयस्कर रहनेछ। पारिवारिक मेलमिलापहरूमा पनि वृद्धि हुनेछ। श्रीमान श्रीमतीको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। तथापि मध्याह्न पछाडि पनि केही आपसी मतभेदहरू, कलहहरू हुन सक्ने सम्भावना बढेको छ। सन्तान पक्षको साथ र सहयोगमा पनि मध्याह्न पछाडि केही कमी हुन सक्दछ, ख्याल गर्नुहोला। मध्याह्न पछाडि केही लामा तथा छोटा दूरीका यात्राहरू भइहाले भने पनि केही कठिनाइहरू रहन सक्दछन्। अलिक संयमित भएर यात्रामा निस्किनु पर्ने भयो भने निस्किनुहोला, तर सुरक्षालाई चाहिँ ख्याल गर्नुहोला आफूले। विद्यार्थीवर्गका लागि पनि आज मध्याह्न पछाडिको समय अत्यन्तै राम्रो रहनेछ। हुन त मध्याह्न अगाडि पनि तपाईले महत्त्वपूर्ण परीक्षाहरूमा भाग लिनै पर्नेछ, बाध्य हुनुहुन्छ भने अलिकति तपाईँ संयमित रहनुपर्नेछ। तपाईँको मेहनत पराक्रम अनुसार आफ्नो जुन मेहनत छ त्यो अनुसारको तपाईँले सफलता त प्राप्त गर्नुहुनेछ। तथापि मध्याह्न पछाडि भइदियो भने सहज रूपमा तपाईँलाई सफलता प्राप्त हुन सक्दछ। व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि मध्याह्न अगाडि गरेका कामहरूमा तपाईँलाई ठुलो सफलता मिल्नेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। महत्त्वपूर्ण लगानी गर्दाखेरिमा आज गरिएको लगानीबाट दीर्घकालसम्म तपाईँलाई धन आम्दानीको बाटोहरू बनि नै रहनेछ। अत्यन्तै व्यापारिक सफलता प्राप्त गर्न सक्नुहुनेछ भने नयाँ व्यापारी उद्यमीहरूले पनि आज व्यापार व्यवसाय सुचारू गर्न खोज्दै हुनुहुन्छ भने यो मध्याह्नभन्दा अगाडिकै समयमा, बिहान पखकै समयमा तपाईले आफ्ना कामहरू सुचारू गरिहाल्नुभयो भने तपाईले दीर्घकालसम्म धन लाभ गर्ने सम्भावना बढेको छ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। मध्याह्न अगाडिको समय तपाईको लागि अत्यन्तै धन प्रदायक समय रहनेछ। तपाईको कर्मथलोमा तपाईका सहकर्मी साथीहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। तपाईले गरेका हरेक निर्णयहरूले तपाईलाई लाभ प्राप्त भइ नै रहनेछ। तपाईलाई प्रोफेसनल पेसागत लाभ पनि प्राप्त हुनेछ भने तपाईंभन्दा उच्च पदस्थ कर्मचारीले पनि तपाईँको क्षमताको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार तथा पदोन्नति दिलाउन सक्ने सम्भावना बढेको छ। तथापि मध्याह्न पछाडि कुनै महत्त्वपूर्ण फाइलमा चाहिँ हस्ताक्षर नगर्नुहोला। हस्ताक्षर गरिहाल्नुभयो भने अत्यन्तै संयमित रहनुहोला, सोच विचार गर्नुहोला, अन्यथा तपाईँले पछि यो आज गरिएको हस्ताक्षरको कारणले पछि भविष्यमा मुद्दा मामला झैझमेलाहरू बेहोर्नु पर्ने सम्भावना रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिले पनि मध्याह्न अगाडि नै आफ्ना पहल कदमीहरू उठाउनुहोला, अन्यथा मध्याह्न पछाडि भयो भने तपाईँलाई सफलता हात नलाग्न सक्दछ। राजनीतिमा रहनुभएका व्यक्तिहरूको लागि पनि महत्त्वपूर्ण राजनीतिक निर्णयहरू गर्नु छ भने मध्याह्न अगाडि नै गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ, अन्यथा तपाईँको राजनीतिक पकड गुम्न सक्ने सम्भावना पनि बढेको छ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि मध्याह्न अगाडि नै अथवा पूर्व सन्ध्यामा नै तपाईँले आफ्ना सेयर खरिद बिक्रीका निर्णयहरू गर्नुभयो भने तपाईँलाई लाभ मिल्नेछ। तपाईँ धनु राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर भगवान विष्णुको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता मिल्नेछ।
मकर राशि,
मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिबाट सुरु भएर तपाईँको राशिदेखि द्वितीय स्थानमा धनस्थानमा गएर टुङ्गिनेछ। तपाईँको राशिमा गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ, तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ, पारिवारिक मेलमिलापहरू आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमतीको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। एकअर्काको साथ र सहयोगले महत्त्वपूर्ण कामहरूमा आज तपाईँलाई सफलता मिल्नेछ। सन्तान पक्षको साथ र सहयोग पनि मिल्नेछ भने सन्तान पक्षले पनि उन्नति प्रगति गरेको हुनाले तपाईँको मन हर्षित रहनेछ। हरेक क्षेत्रमा तपाईँलाई सफलता प्राप्त हुनेछ भने मध्याह्न पछाडि चन्द्रमाको गोचर तपाईँको राशिदेखि द्वितीय स्थानमा धन स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई धन प्राप्तिका विभिन्न संयोगहरू बनिरहनेछन्। अकस्मात रूपमा धन प्राप्त हुन सक्दछन्। आफन्तहरूको इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभावको कारणले हरेक क्षेत्रका व्यक्तिहरूलाई चाहिँ आफू अनुकूल परिचालन गर्न सक्ने क्षमता पनि तपाईँसँग रहनेछ। तथापि यो मध्याह्न पछाडिको समयमा भने तपाईँले आफ्नो बोली वचनलाई केही संयमित पनि बनाउन पर्ने जरुरी देखिन्छ। तपाईँको स्वास्थ्यमा पनि केही हानि हुन सक्दछ भने तपाईँको आँखामा पनि केही समस्याहरू रहनेछन्, जसका कारणले तपाईँलाई अलिकति मानसिक अशान्ति पनि गराउन सक्दछ। अन्यथा आजको दिन तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो रहनेछ। आज तपाईँले हरेक शैक्षिक सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले गरेका शैक्षिक गतिविधिहरूमा तपाईँलाई दीर्घकालसम्म शैक्षिक लाभ पनि प्राप्त भइ नै रहनेछ भने विशेष गरी उच्च शिक्षा प्राप्तिको लागि आज तपाईँले महत्त्वपूर्ण शैक्षिक योजना पनि बनाउन सक्नुहुनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। समग्र व्यापारिक क्षेत्रमा नै तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँका सहकर्मी साथीहरूले पनि तपाईँलाई साथ र सहयोग दिइ नै रहनेछन्। तपाईँले गर्ने हरेक व्यापारिक सम्झौताहरूमा, हरेक व्यापारिक निर्णयहरूमा तपाईँ आफू माथि पर्ने गरी निर्णय गर्न सक्नुहुनेछ, सम्झौता गर्न सक्नुहुनेछ। आज तपाईँले व्यापार विस्तारका लागि महत्त्वपूर्ण लगानीहरू पनि गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरू तपाईँले गरेका लगानीहरू सही साबित हुनेछन् र दीर्घकालसम्म धन प्राप्ति बनाइरहनेछन्। आजको दिनमा व्यापार व्यवसाय सुचारू गर्न खोज्ने नव उद्यमीहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा सुचारू गरिएको व्यापार व्यवसायबाट तपाईँलाई दीर्घकालसम्म व्यापारिक लाभ प्राप्त भइ नै रहनेछ, मनज्ञ धन प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी कर्मचारी वर्गको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले जति पनि निर्णयहरू गर्नुहुन्छ ती हरेक निर्णयहरूमा तपाईँलाई सफलता प्राप्त भइ नै रहनेछ। तपाईँका साझेदारहरू, तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। उनीहरूको साथ र सहयोगमा गरेका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। जटिलभन्दा जटिल कामहरूमा पनि सहकर्मी साथीहरूको सहयोगले तपाईँले सहज ढङ्गबाट सफलता प्राप्त गर्ने सम्भावना बढेको छ। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनका साथै तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको उच्च कार्य मूल्याङ्कन गर्ने हुनाले तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्ति हुने सम्भावना पनि बढेको छ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि सरकारी संयन्त्रको लाभ उठाउन सक्ने क्षमता तपाईँसँग रहनेछ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज तपाईँले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना छ। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ।
तपाईले आफ्नो राजनीतिक उचाइ कायम गर्न सक्नुहुनेछ। जनताको लागि गरिएको कामले तपाईलाई दीर्घकालसम्म जनताले उच्च मूल्याङ्कन गर्नेछन्, उच्च इज्जत मान प्रतिष्ठा दिइ नै रहनेछन्। राजनीतिमा तपाईको वर्चस्व बनिरहनेछ। त्यसैगरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने सेयर कारोबारीको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गर्ने सेयर खरिद बिक्रीका हरेक निर्णयहरू तपाईको लागि सही साबित हुनेछन्, धन प्रदायक रहनेछन्। मकर राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवलाई महादेवलाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू थालनी गर्नु तपाईको लागि लाभदायक रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि 12औं स्थानमा हानि स्थानमा मुद्दा मामला झैझमेलाको स्थानमा रहने हुनाले मध्याह्नको समयमा तपाईलाई केही हानि नोक्सानी बेहोर्नु पर्नेछ भने मध्याह्न पछाडि चन्द्रमाको गोचर तपाईको शिरमा रहने हुनाले तपाईलाई अत्यन्तै भाग्यवर्धक समय रहनेछ। यो मध्याह्न अगाडिको समयमा तपाईको स्वास्थ्यमा केही परेशानी हुन सक्दछ, तपाईलाई इज्जत मान प्रतिष्ठामा हानि हुन सक्दछ, मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना बढेको छ भने अनावश्यक खर्चले पनि सताउनेछ, जसकै कारणले तपाईको मानसिक तनावको कारणले तपाईले गर्ने हरेक निर्णयहरूमा तपाईसँग बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णयहरू हुन सक्ने सम्भावना बढेको छ। तसर्थ अत्यन्तै संयमित भएर सुरक्षित भएर यो बिहानको समयलाई चाहिँ तपाईले गुजार्नु भयो भने मध्याह्न पछाडिको समय तपाईको लागि अत्यन्तै भाग्यवर्धक समय रहनेछ, जसकै कारणले तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, बौद्धिकता बढ्नेछ, गरेका निर्णयहरू सही साबित हुनेछन्, पारिवारिक मेलमिलापहरूमा पनि वृद्धि हुनेछ। यो बिहानको समयमा चाहिँ अलिकति पारिवारिक कलहहरू हुन सक्नेछ, सन्तान पक्षसँग पनि साथ सहयोग नमिल्न सक्दछ, ख्याल गर्नुहोला। मध्याह्न पछाडि भने पारिवारिक मेलमिलापमा वृद्धि हुनेछ, श्रीमान श्रीमतीको साथ र सहयोगले गरेका हरेक महत्त्वपूर्ण काममा सफलता मिल्नेछ, सन्तान पक्षको पनि साथ र सहयोग बढ्नेछ, सन्तानको उन्नति प्रगतिले तपाईँको मन हर्षित रहनेछ, अकस्मात रूपमा धन प्राप्तिको संयोगहरू पनि बनिरहनेछ भने तपाईलाई हरेक तरहका लाभ प्राप्त भइ नै रहनेछ। पुराना कुनै रोकिएका कामहरू छन् भने तपाईले सुचारू गर्न सक्नुहुनेछ। पुराना कुनै धन डुबेका धनहरू छन् भने त्यस्ता डुबेका धनहरू प्राप्तिको लागि पहल गर्नुभयो भने त्यहाँ पनि तपाईलाई सफलता मिल्नेछ। समग्रमा मध्याह्न पछाडिको समय कुम्भ राशिका आज जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि अत्यन्तै राम्रो समय रहनेछ। विद्यार्थीवर्गले पनि मध्याह्न पछाडिको समय पारेर आफ्ना शैक्षिक गतिविधिहरू अगाडि बढाउनु भयो भने तपाईलाई लाभ मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि मध्याह्नभन्दा अगाडिको समयमा चाहिँ सकभर महत्त्वपूर्ण कामहरू नगर्नु राम्रो रहनेछ। यदि गर्नै पर्नेछ, बाध्य हुनुहुन्छ तपाईँ बिहानकै समयमा गर्नुपर्नेछ भने अलिकति सोच विचार गरेर मात्रै गर्नु होला। आफूभन्दा बौद्धिक व्यक्तिहरूको साथ र सल्लाह लिएर गर्नुहोला, अन्यथा मध्याह्न पछाडिको समयमा गर्नुभयो भने तपाईको लागि त स्वतः राम्रो भइ नै रहनेछ, भाग्यको साथ प्राप्त भइ नै रहनेछ। व्यापारिक सम्झौताहरू गर्दा आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले पनि तपाईलाई नै लाभ हुने गरी निर्णय गरिदिनेछन्। आजको दिनमा तपाईले व्यापार व्यवसाय विस्तारको लागि पनि लगानी गर्न सक्नुहुनेछ। सकभर मध्याह्न पछाडिको समय पारेर लगानी गर्नुभयो भने तपाईलाई दीर्घकालसम्म लाभ हुने गरी तपाईले गरेको लगानी सही ठाउँमा रहनेछ। आजको दिनमा नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्ने व्यक्तिका लागि पनि मध्याह्न पछाडि पारेर सुचारू गर्नुभयो भने दीर्घकालसम्म धन प्राप्ति हुने गरी तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज मध्याह्न अगाडि चाहिँ सकभर कुनै पनि निर्णयहरू नगर्नुहोला, कुनै पनि महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर नगर्नुहोला, अन्यथा तपाईलाई दीर्घकालसम्म मुद्दा मामला झैझमेलामा फसाइरहनेछ। सहकर्मी साथीहरूसँग पनि अनावश्यक कुराहरू केही पनि नगर्नुहोला, अन्यथा तपाईलाई उहाँहरूको साथ र सहयोग पनि प्राप्त हुने छैन भने झगडामा पर्न सक्ने सम्भावना रहनेछ। मध्याह्न पछाडि तपाईँ निर्धक्क भएर अगाडि बढ्न सक्नुहुनेछ, गरेका काममा सफलता प्राप्त हुनेछ, साथीहरूको पनि साथ र सहयोग प्राप्त हुनेछ। तपाईको कर्मथलोमा तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ यो मध्याह्न पछाडिको समय। तसर्थ आफूले गर्नुपर्ने पहल कदमीहरू चाहिँ मध्याह्न पछाडिको समय पारेर गर्नुभयो भने तपाईलाई अवश्य पनि लाभ मिल्नेछ। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि महत्त्वपूर्ण राजनीतिक निर्णयहरू, महत्त्वपूर्ण राजनीतिक छलफलहरूमा चाहिँ तपाईँ मध्याह्न अगाडि नबस्नुहोला। मध्याह्न पछाडि बस्नुभयो भने त तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक राजनीतिक निर्णयहरू सही साबित हुनेछन् र तपाईँलाई आफ्नो राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज अत्यन्तै त्यो मिश्रित समय रहनेछ नि त। मध्याह्न अगाडि चाहिँ सकभर नगर्नुहोला कुनै पनि खरिद बिक्रीका निर्णयहरू। मध्याह्न पछाडि गर्नुभयो भने तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ। मनज्ञ धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवको महादेवको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू सुचारू गर्दा तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ।
मीन राशि,
मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि लाभ स्थानमा इच्छापूर्तिको स्थानबाट चन्द्रमाको गोचर प्रारम्भ भएर हानि स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले तपाईँलाई मिश्रित फल प्राप्त हुनेछ। मध्याह्न अगाडिको समय, बिहानको समयमा तपाईँले जे गरे पनि सही निर्णय हुन सक्दछ। तपाईँले गरेका हरेक काममा तपाईँलाई सफलता प्राप्त हुनेछ। आफन्तहरूको साथ र सहयोग पनि प्राप्त हुनेछ। विशेष गरी सन्तान पक्षको साथ र सहयोगले तपाईँको मन हर्षित रहनेछ। सन्तानको उन्नति प्रगति पनि हुनेछ। तपाईँलाई अकस्मात रूपमा धन लाभ पनि हुनेछ। अकस्मात रूपमा तपाईँलाई प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन्। यो मध्याह्न अगाडिको समय तपाईँको लागि अत्यन्तै राम्रो छ। पारिवारिक मेलमिलापहरू पनि भइ नै रहनेछ। तथापि मध्याह्न पछाडिको समय भने तपाईँको लागि अकस्मात रूपमा धन हानि हुन सक्ने समय आएको छ। तपाईँ मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना बढेको छ भने तपाईँलाई चोटपटकको पनि सम्भावना रहनेछ। मध्याह्न पछाडि तपाईँको स्वास्थ्यमा पनि केही परेशानी युक्त रहनेछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ, विदेश जानको लागि योजना बनाउँदै हुनुहुन्छ अथवा विदेशसँग सम्बन्धित भएर आयात निर्यात गर्ने व्यापार व्यवसायमा हुनुहुन्छ अथवा तपाईँ कूटनीतिक निकायमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको ऋणको मात्रामा पनि वृद्धि हुनेछ। अस्पताल खर्च पनि बढ्नेछ। ऋण प्राप्तिको योजनामा हुनुहुन्छ भने तपाईँलाई सफलता अवश्य पनि दिनेछ। विद्यार्थीवर्गका लागि पनि महत्त्वपूर्ण परीक्षामा भाग लिँदै हुनुहुन्छ भने मध्याह्न अगाडिको समयमा पर्यो भने त तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। मध्याह्न पछाडि पर्यो भने तपाईँको बौद्धिकता हुँदाहुँदै पनि तपाईँले सोचे अनुरूपको सफलता प्राप्त नगर्ने सम्भावना बढेको छ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूले जति पनि महत्त्वपूर्ण कामहरू छन् व्यापार व्यवसायसँग सम्बन्धित सबै कामहरू मध्याह्न अगाडि नै गरिसक्नुहोला, एकदमै फर्स्ट आवरमा गर्नुहोला। फर्स्ट our तपाईँको लागि अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँले गरेका हरेक काममा तपाईँको बौद्धिकताले, तपाईँको भाग्यले तपाईँलाई साथ दिनेछ र सफलता प्राप्त गर्नुहुनेछ। यदि मध्याह्न पछाडि भयो भने गरेका काममा मुद्दा मामला झैझमेलामा पर्न सक्ने, आफूलाई हानि हुने, दीर्घकालका लागि फेरि नोक्सानी सहनुपर्ने समय रहनेछ। महत्त्वपूर्ण लगानी गर्नुपर्नेछ भने पनि मध्याह्न अगाडि नै लगानी गरेर तपाईँले आफ्नो काम अम्किएर बस्नु राम्रो रहनेछ। मध्याह्न अगाडि गरेका लगानीबाट दीर्घकालसम्म तपाईँलाई धन लाभको बाटो बनिरहनेछ भने आजको दिनमा तपाईँले नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नयाँ उद्यमी वर्ग हुनुहुन्छ भने तपाईँले पनि अत्यन्तै बिहानको समयमा, बिहानको अत्यन्तै त्यो जुन शुभ मुहुर्त भन्छौँ नि बिहानको समय, त्यो बेलामा गर्नुभयो भने तपाईँलाई लाभ मिल्नेछ। अन्यथा दिउँसोको समय पऱ्यो भने तपाईँलाई केही परेशानीहरू हुन सक्दछ, लगानी डुब्न सक्दछ, मुद्दा मामला झैझमेलामा पर्न सकिने सम्भावना रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आफ्ना जति पनि अफिसियल कामहरू छन् सकभर मध्याह्न अगाडि नै गरिसक्नु तपाईँको लागि राम्रो हुनेछ। बिहानको समयमा, सुरुको समयमा आफ्ना सहकर्मी साथीहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुहोला। सहकर्मीको साथ र सहयोग लिएर अगाडि गरेका निर्णयहरूमा तपाईँलाई लाभ मिल्नेछ। तपाईँको बौद्धिकता त्यहाँ झल्किनेछ। तपाईँले गरेको काममा तपाईँका उच्च पदस्थ कर्मचारीले तपाईँको कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार पदोन्नतिको सम्भावना पनि रहनेछ। तथापि मध्याह्न पछाडि पारेर गर्नुभयो भने याद गर्नुहोला, तपाईँलाई पछि मुद्दा मामला झैझमेलामा पर्न सक्नुहुनेछ। विशेष गरी महत्त्वपूर्ण फाइलहरूमा तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ भने त्यो हस्ताक्षर तपाईँको लागि अत्यन्तै हानिकारक हुन सक्दछ। संयमित रहनुहोला। नयाँ जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि मध्याह्न अगाडिको समयमा नै तपाईँले पहल कदमी लिनुभयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँले गर्ने हरेक राजनीतिक निर्णयहरू मध्याह्न अगाडि नै गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। विशेष गरी जनताको लागि गरिएका कामहरू तपाईँको लागि अत्यन्तै शुभ फलदायक रहनेछन्। जनताले तपाईँले गरेको कामको उच्च कदर गर्नेछन् र तपाईँलाई अनन्तकालसम्म राजनीतिक वर्चस्व कायम गराइरहन सहयोग पुर्याउनेछ। तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन् र तपाईँले आफ्नो राजनीतिक नयाँ उचाइ प्राप्त गर्नुहुनेछ। तसर्थ महत्त्वपूर्ण कामहरू बिहानको समयमै गर्नु राम्रो हुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि मध्याह्न अगाडि नै बिहानको शुभ मुहुर्तमा नै गरिहाल्नु राम्रो हुनेछ। जति पनि निर्णयहरू छन् यो पछाडिको समय पारेर गर्नुभयो भने तपाईलाई हानि नोक्सानी बेहोर्नुपर्ने हुन सक्दछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका मालिक राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको भगवान विष्णुको पूजा आराधना गरेर कामहरू अगाडि बढाउँदा तपाईलाई अवश्य पनि सफलता मिल्नेछ।